चन्द्रमा मनसो जातक चक्षु सूर्य जायत श्रोत्रात् वायुश्च प्राणश्च मुखादग्नि रजायत। नमस्कारम आदरणीय महानुभावहरू, म ज्योतिषाचार्य गणेश प्रसाद भट्टराई। आज म हजुरहरूलाई तपाईको जन्मकुण्डलीमा अवस्थित चन्द्रमाले तपाईको मनोबलको अवस्थालाई चन्द्रमाद्वारा कसरी चिन्न सकिन्छ, कसरी थाहा पाउन सकिन्छ, त्यस्तै तपाईको जन्मकुण्डलीमा चन्द्रमा कमजोर रहँदाखेरि व्यक्तिको मनोबल किन एकदमै गिरावटको अवस्थामा जान्छ, चन्द्रमा बलियो हुँदा मानसिक स्पष्टता, डिप्लोमेसी, त्यस्तै सोसल इन्टेलिजेन्समा किन धेरै शक्तिशाली देखिन्छ, जन्मकुण्डलीमा अवस्थित चन्द्रमा शनि, राहु र केतुसँग रहँदा फेरि तपाईको माइन्ड स्टेबिलिटी कस्तो रहन्छ, नक्षत्र अनुसार मान्छेको मनोबल किन र कसरी बदलिन्छ, यी विषयको पेरिफेरीमा केन्द्रित रहेर भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र हाम्रो भिडियोलाई मन परेको खण्डमा हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। आज हामी एउटा यस्तो ग्रहको बारेमा कुरा गर्दैछौँ जसले मानिसको मन, मनोबल र मान्छेको निर्णायक क्षमता, त्यस्तै नेतृत्व, डिप्लोमेसी र सामाजिक व्यवहार, यी सबै कुराहरूलाई चलाइरहेको ग्रह, जुन ग्रहको बारेमा आज हामी भिडियोमा चर्चा परिचर्चा गर्दैछौँ त्यो ग्रह हो चन्द्रमा। तपाईले कहिले सोच्नु भएको छ किन कोही मान्छे सङ्कटमा पनि आफूलाई शान्त राख्न सक्दछ, किन कोही मान्छे सानो समस्यामै मन भित्रैबाट भड्किन्छ र किन कोही नेता जनताको मन सजिलैसँग जित्न सक्दछ र किन कोही व्यक्ति आफ्नो भावनामा बगेर निर्णयहरू गर्दछ? यसको उत्तर धेरै हदसम्म तपाईको जन्मकुण्डलीमा अवस्थित चन्द्रमाको अवस्था हेरेर बुझ्न सकिन्छ। यी तमाम विषयहरू तपाईको चन्द्रमा भित्र लुकेर बसेको हुन्छ। यसको बारेमा तपाईलाई बुझाउने कोसिसमा रहनेछु। तपाईको मन बलियो छ भनेदेखि तपाईको मनोबल पनि बलियो हुन्छ। त्यस्तै तपाईको मन कमजोर अवस्थामा छ भने तपाईको जीवन नै अस्थिर अवस्थामा रहन्छ। चन्द्रमा कस्तो अवस्थामा रहेको छ, कुन भावमा बसेको छ र तपाईको मनोभाव, तपाईको मनोबल कस्तो अवस्थामा छ, त्यसको बारेमा चर्चा गर्न लागौँ। यदि तपाईको चन्द्रमा जन्मकुण्डलीमा लग्नमा अवस्थित छ भनेदेखि व्यक्ति भावनात्मक हिसाबले अत्यन्त बलियो रहन्छ। आत्मविश्वासको अवस्था एकदमै राम्रो रहन्छ। सङ्कटमा पनि आफूलाई सम्हाल्न सक्ने खालको व्यवहार लग्नमा चन्द्रमा भएको व्यक्तिहरूको रहन्छ। त्यस्तै तपाईको चतुर्थ भावमा चन्द्रमा अवस्थित रहेको छ भनेदेखि तपाई मन भित्रैबाट अत्यन्त शान्त रहन सक्ने स्वभाव, घर परिवारको अवस्थाको बारेमा, व्यवहारको बारेमा आफूलाई राम्रोसँग बुझ्न सक्ने र सपोर्ट गर्न सक्ने स्वभाव तपाईको रहन्छ। त्यस्तै तपाईको इमोसनल सेक्युरिटीको कुराहरू पनि अत्यन्त राम्रो, तपाईको मन स्थिर स्वभावको चतुर्थ भावमा चन्द्रमा अवस्थित रहनाले रहन्छ। पञ्चम भावमा यदि तपाईको चन्द्रमा अवस्थित रहेको छ भने तपाईको बुद्धि र भावना बीचको सन्तुलनता अत्यन्त राम्रो मजबुत रहन्छ। आफ्नो राम्रो निर्णय क्षमता रहन्छ। क्रिएटिभिटी र डिप्लोमेसी अत्यन्त राम्रो रहन्छ। नेतृत्व र शिक्षा क्षेत्रमा अत्यन्त राम्रो गराउने काम पञ्चम चन्द्रमाको कारणले तपाईको जीवनमा प्राप्त रहन्छ। त्यस्तै तपाईको कर्म भावमा चन्द्रमा अवस्थित रहेको छ भनेदेखि तपाईको सार्वजनिक हिसाबले तपाईको जीवन अत्यन्त बलियो रहन्छ। जनतासँग कनेक्ट गर्नलाई अत्यन्त सजिलोसँग कनेक्टेड हुने तपाईको स्वभाव रहन्छ। राजनीतिको क्षेत्र, प्रशासनको क्षेत्र, व्यापारको क्षेत्रहरूमा चन्द्रमाको कारणले सफलता प्राप्त पनि गराउँदछ। यदि तपाईको जन्मकुण्डलीमा 6, 8, 12 भावमा चन्द्रमा छ भनेदेखि तपाईको मनमा अनायासै डर, ओभर थिङ्किङ, त्यस्तै आफ्नो आत्मबलमा अथवा आत्मविश्वासमा उत्तर चढावको अवस्था यी भावमा चन्द्रमा रहने व्यक्तिहरूको जीवनमा प्राप्त रहन्छ। यदि तपाईको जन्मकुण्डलीमा 6, 8, 12 भावमा चन्द्रमा रहेको छ भने तपाईको मनोबल अत्यन्त कमजोर अवस्थामा रहन सक्छ। यदि तपाईको जन्मकुण्डलीमा चन्द्रमा कमजोरको अवस्थामा रहेको छ भने मन स्थिर रहन अत्यन्त गाह्रो रहन्छ, मनमा चाञ्चलिकता आउँछ, मनमा बदलाव आउँछ, यस्तो समस्या चन्द्रमाको कारणले रहन्छ। त्यस्तै सानो कुराले पनि तपाईको मन दुख्ने समस्या कमजोर चन्द्रमा कुण्डलीमा भएका व्यक्तिहरूको जीवनमा प्राप्त रहन्छ। निर्णय लिनलाई एकदम डर हुने अवस्था रहन्छ। अर्को कुराले तपाईको मनलाई छिट्टै असर पार्न सक्दछ। यदि तपाईको जन्मकुण्डलीमा चन्द्रमा शत्रु राशिमा अवस्थित रहेको छ, त्यस्तै तपाईको औँसीको दिनमा जन्म भएको छ, पापी ग्रहहरूको दृष्टि परेको छ अथवा निज नवांशमा तपाईको चन्द्रमा अवस्थित रहेको छ भनेदेखि मनको इन्जिन अत्यन्त कमजोर अवस्थामा रहन्छ। चन्द्रमा मनको इन्जिनको रूपमा रहेकाले जति तपाईको मन कमजोर रहन्छ, अर्थात् तपाईको इन्जिन कमजोर छ भने गाडी जतिसुकै सशक्त र राम्रो रहे तापनि इन्जिन कमजोर छ भनेदेखि त्यो गाडी अगाडि बढ्न सक्दैन। त्यस्तै गरेर तपाईको जन्मकुण्डलीमा चन्द्रमा कमजोर अवस्थामा छ है, चन्द्रमा डिग्री बलको हिसाबले पनि कमजोर अवस्थामा रहेको छ, नराम्रो भावमा अवस्थित रहेको छ, अर्थात् यी मैले भनेका कृष्ण पक्षमा जन्म भएको छ, अमावस्यामा तपाईको जन्म भएको छ, शत्रु राशिबाट पीडितको अवस्थामा रहनु परेको छ, अशुभ ग्रहबाट तपाईको संक्रमणमा रहेका छ भने तपाईको मनमा यस्ता खालका समस्या जीवनमा प्राप्त रहन्छ। चन्द्रमा यदि राम्रो अवस्थामा यदि कसैको कुण्डलीमा अवस्थित छ भनेदेखि त्यस्ता व्यक्तिहरू सबै व्यक्तिसँग सम्बन्ध स्थापित गर्नलाई सक्षम रहन्छ। अरूको भावना बुझ्न सक्ने अवस्था चन्द्रमा मजबुत भएका व्यक्तिहरूमा रहन्छ। चन्द्रमा मजबुत भएका व्यक्तिहरू अत्यन्त मिठासपूर्वक बोल्न सक्ने, बोल्ने शैली अत्यन्त मिठो रहन्छ। त्यस्तै सही समयमा सही निर्णय लिन सक्ने क्षमता पनि चन्द्रमा जन्मकुण्डलीमा राम्रो अवस्थामा रहने व्यक्तिहरूको जीवनमा प्राप्त रहन्छ। त्यसैले नेता, कूटनीतिज्ञ, व्यापारी, शिक्षक र काउन्सेलिङको क्षेत्रमा जोडिएका व्यक्तिहरूको लागि चन्द्रमा अत्यन्त बलियो हुनु अनिवार्य मानिन्छ, अत्यन्त आवश्यक रहन्छ। आदरणीय महानुभावहरू, त्यस्तै तपाईको चन्द्रमा शनिसँग बसेको छ भने शनि भनेको तपाईको छाया ग्रह रहेको छ अथवा यो एकदमै ढिलो हिँड्ने, यसले कन्फ्युजिङ बनाउने ग्रह हो। चन्द्रमा भनेको तपाईको आफैमा एकदम क्लिन, सफा, हैन, सफेद यस्तो ग्रहको रूपमा लिइन्छ। त्यसैले यो दुईटाको कम्बिनेसनमा चाहिँ तपाईको जीवनमा अत्यन्त गहिरो सोच राख्ने स्वभाव प्राप्त रहन्छ। यदि चन्द्रमा र शनि तपाईको जन्मकुण्डलीमा अवस्थित छ भने यसलाई विष योग पनि भन्दछ। यसले एकदम मान्छेको गहिरो सोच राख्ने अनि जिम्मेवारी अत्यन्त धेरै भएको जस्तो महसुस गर्ने, कहिलेकाहीँ डिप्रेसनको अवस्थामा समेत यो चन्द्रमा शनिको कारणले मानव जीवनमा पुर्याउँछ। मन बलियो त हुन्छ तर एकदमै भारी अवस्थाको मन रहन्छ। त्यस्तै तपाईको चन्द्रमा भनेको मन र राहु भनेको तपाईको अनावश्यक थर्ड, यी ग्रहहरूको संयोजनले पनि तपाईलाई तपाईको जीवनमा तपाईको कुण्डलीमा यस्तो अवस्था बनेको छ भनेदेखि तपाईको मन अनावश्यक डर, जुन विषयवस्तु, जुन चिज छैन, जुन यथार्थ होइन त्यो कुराको पनि डर, अनायासै डर हुन्छ, ओभर थिङ्किङ, त्यस्तै मन भ्रममा जाने है, मानसिक हिसाबले अत्यन्त अशान्तिपूर्ण अवस्था राहु र चन्द्रमाको युतिको कारणले तपाईको जीवनमा प्राप्त रहन्छ। त्यस्तै आदरणीय महानुभावहरू, तपाईको जन्मकुण्डलीमा चन्द्रमा केतुसँग अवस्थित रहेको छ भनेदेखि केतु भनेको एकदमै आध्यात्मिक ग्रह, त्यस्तै चन्द्रमा केतुले हरेक वस्तुहरूमा एट्याच हुनलाई एकदमै गाह्रो रहन्छ। त्यसैले तपाईको मनभित्र एकदमै तानिएको अवस्था, मनभित्रभित्रै तानिएको अवस्था तपाईको जन्मकुण्डलीमा चन्द्रकेतुको अवस्थाले प्राप्त रहन्छ। त्यस्तै एक्लोपनको महसुस हुनु, मेरो त कोही पनि छैन, मलाई परेको बेलामा कसैले पनि सहयोग गर्दैन, यस्ता खालको भावना पनि तपाईको जन्मकुण्डलीमा अवस्थित चन्द्र र केतुको कारणले प्राप्त रहन्छ। त्यस्तै तपाईको आध्यात्मिक क्षेत्रमा भने मनलाई अत्यन्त झुकाव बढाउने खालको स्वभाव केतुको कारणले रहन्छ। त्यसैले संसारभन्दा आफ्नो भित्रको संसारमा बस्ने स्वभाव, बस्ने मन चन्द्र केतुको प्रभावले तपाईको जीवनमा प्राप्त रहन्छ। आदरणीय महानुभावहरू, अब विशेष गरेर तपाईको जन्मकुण्डली अनुसार, तपाईको नक्षत्र अनुसार तपाईको मनोबल, तपाईको मनोदशा किन बदलिन्छ यसको बारेमा पनि चर्चा परिचर्चा गरौँ। यदि तपाईको रोहिणी अथवा पुष्य नक्षत्रमा जन्म भएको छ भने तपाईको मन अत्यन्त थिर स्वभावको रहन्छ। आफूमा धैर्यताको अवस्था, आफूमा पेसेन्ट अत्यन्त राम्रो धैर्यताको, आफू हरेक जुनसुकै विषयमा पनि जुनसुकै समस्यामा पनि एकदम धैर्यता गर्न सक्ने स्वभाव तपाईको रहन्छ। त्यस्तै तपाईको आत्मबल अत्यन्त बलियो अवस्थाको रहन्छ। यदि तपाईको चन्द्रमा अश्लेषा नक्षत्रमा छ भनेदेखि तपाई हरेक विषयवस्तुमा गहन सोच राख्न सक्ने क्षमता तपाईमा र हरेक कुराहरूमा शङ्का उपशङ्का यस्तो कुराहरू आउने तपाईको स्वभाव रहन्छ। त्यस्तै तपाईको हरेक विषयवस्तुमा अलिकति बढी इमोसनल अवस्था अश्लेषा नक्षत्र हुने व्यक्तिहरूको रहन्छ। आदरणीय महानुभावहरू, यदि तपाईको जन्मकुण्डलीको चन्द्रमा पुनर्वसु नक्षत्रमा रहेको छ, अर्थात् तपाईको नक्षत्र पुनर्वसु छ भनेदेखि तपाई सङ्कटपछि उठ्ने शक्तिको रूपमा पुनर्वसु नक्षत्रमा जन्म हुने व्यक्तिहरूको स्वभाव रहन्छ। हरेक कुराहरूमा एडेप्ट गर्न सक्ने, हैन, जस्तो अवस्था छ, जस्तो समस्या छ, त्यो समस्या अनुसारको मन बन्न सक्ने खालको स्वभाव तपाईको रहन्छ। ल तपाईलाई हरेक चिजहरू आशावादी तरिकाबाट जीवन निर्वाह गर्न सक्ने आशावादी स्वभाव तपाईको रहन्छ। आदरणीय महानुभावहरू, किनकि तपाईको नक्षत्र जहाँ बस्छ मनको डिएनए पनि गएर त्यहीँ अवस्थित रहन्छ। चन्द्रमा जहाँ बसेको छ त्यही अनुसारको मनको बनावट रहने भएकाले नक्षत्र अनुसार पनि तपाईको जीवनमा ठूलो परिवर्तनहरू प्राप्त रहन सक्छ। तपाईको जन्मकुण्डलीमा चन्द्रमा बलियो अवस्थामा रहेको छ भने तपाईको मन पनि बलियो अवस्थामा रहन्छ। मन बलियो भयो भने तपाईको जीवन पनि बलियो अवस्थामा रहन्छ। यदि तपाईलाई आफ्नो मनोबल, निर्णायक क्षमता, करियर, सम्बन्ध बुझ्नु छ भनेदेखि सबैभन्दा पहिला तपाईको जन्मकुण्डलीमा अवस्थित चन्द्रमाको अवस्था बुझ्नु अत्यन्त जरुरी रहन्छ। राधे राधे।